नेपाल विद्युत प्राधिकरणले यो आर्थिक वर्षको पहिलो 3 महिनामा 9 अर्ब 11 करोड 32 लाख रुपैयाँ बराबरको नाफा आर्जन गरेको छ। गत साउनदेखि असोज मसान्तसम्म ब्याज र अन्य आम्दानी समेत कुल आम्दानी 41 अर्ब 80 करोड 68 लाख रुपैयाँ रहेको र 32 अर्ब 69 करोड 36 लाख बराबरको खर्च भएको प्राधिकरणले जनाएको छ। यस अवधिमा प्राधिकरणले 32 अर्ब 69 करोड 36 लाख रुपैयाँ बराबरको सञ्चालन सम्भार खर्च गरेको छ भने विभिन्न वितरण केन्द्रको विद्युत बिक्री रकम 28 अर्ब 95 करोड 8 लाख 98 हजार रहेकोमा 26 अर्ब 77 करोड 66 लाख 57 हजार रहेको जनाएको छ। प्राधिकरणले आफ्ना र सहायक कम्पनीबाट 87 करोड 52 लाख र अन्य निजी उत्पादक कम्पनीबाट 3 अर्ब 22 करोड 95 लाख गरी जम्मा 4 अर्ब 10 करोड 47 लाख युनिट खरिद गरेको छ भने त्यसका लागि 21 अर्ब 9 करोड 17 लाख बराबरको भुक्तानी गरिएको प्राधिकरणको प्रवक्ताले जानकारी दिनुभएको छ। प्राधिकरणका अनुसार गत साउनदेखि असोज मसान्तसम्म भारतबाट बिजुली आयात गरिएको छैन। असोजको दोस्रो साताको बाढीका कारण अपेक्षित निर्यात हुन नसके पनि सो अवधिमा आयात भने गर्नु परेको छैन। त्यस अवधिमा प्राधिकरणले भारततर्फ 1 अर्ब 40 करोड 61 लाख युनिट बिजुली निर्यात गरी 10 अर्ब 88 करोड 87 रुपैयाँ बराबरको आम्दानी गरेको छ। नेपाल सरकार र वैदेशिक सहयोग एवं लगानी मार्फत 16 अर्ब 93 करोड 91 लाख 27 हजार रुपैयाँ बराबर खर्च भएको छ भने विभिन्न आयोजना र विद्युतीकरणका लागि सो रकम खर्च गरिएको हो। त्यसका लागि 10 अर्ब 88 करोड 38 लाख 10 हजार बराबरको रकम प्राधिकरण आफैले खर्च गरेको छ। त्यसैगरी वैदेशिक भुक्तानीतर्फ 6 अर्ब 5 करोड 53 लाख 17 करोड रुपैयाँ छ।